सम्पूर्ण मण्डली परिवारमा जय मसीह। साथै सन्ध्याकालीन सेवामा यहाँहरू सम्पूर्णलाई स्वागत छ। आउनुहोस्, हामी हाम्रो साँझको सेवालाई सुरु गर्नेछौँ र त्योभन्दा पहिला म यहाँहरूलाई एउटा जानकारी गराउन चाहन्छु कि तपाईँहरू तपाईँको जीवनबाट थाकिनु भएको छ, कि तपाईँ तपाईँको जीवनबाट हार खानुभएको छ, कि तपाईँ आफ्नो यात्रामा हिँड्दै गर्ने क्रममा हार खानुभएको छ, कि तपाईँ आफ्नो योजनाले हिँड्दै गर्ने क्रममा हार खानुभएको छ, कि तपाईँले आफूले गरिरहेको कामबाट तपाईँ थाकिएर हार खानुभएको छ, कि तपाईँले आफ्नै किसिमले गरिराखेको काममा किन सफलता मिल्दैन, किन म यो काम निम्त्याउन सकेको छैन भनेर हार खानुभएको छ। कदापि त्यो होइन मेरा प्रिय मित्रहरू। आज तपाईँले हार खाने समय छैन। आज तपाईँले त्यो कामबाट थकित हुने समय छैन। तपाईँ यात्रा गर्दै गरेको बेलामा तपाईँ थकित हुनुपर्ने छैन है। त्यसैले आउनुहोस्, यति बेलाको यो व्यवसायमा हामीले यर्मियाको पुस्तकबाट सानो वचनलाई अध्ययन गर्नेछौँ। यर्मिया 29:11 पदलाई यहाँको माझमा आज मैले पढ्नेछु र यर्मिया 29:11 मा लेखिएको वचनलाई यहाँहरूको माझमा प्रस्तुत गर्नेछु। आउनुहोस्, यर्मिया 29:11 पदले हामीलाई के सिकाउँदछ त, के भन्दछ त? पवित्र बाइबलबाट हामीले एउटा सानो वचनको खण्डलाई यहाँहरूको माझमा पढ्नेछौँ, अध्ययन गर्नेछौँ। किनभने जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु, परमेश्वरले नै भन्नुभएको छ, हाम्रो योजनाले होइन, ती जुन योजनाहरू परमेश्वरले तिमीहरूको निम्ति बनाएको छु भन्दै हुनुहुन्छ। आज त्यो तपाईँको कामको, तपाईँको यात्राको, तपाईँ हरेक किसिमको योजनाहरूबाट तपाईँ फेल हुनुभएको छ भने त्यो योजना तपाईँ मार्फत हो, परमेश्वर मार्फत होइन त्यो योजना। त्यसैले तपाईँ मार्फत भएको योजना आज विफल भएको छ भने परमेश्वरको वचनलाई हामीले अध्ययन गर्न आवश्यकता छ। परमेश्वरको वचनलाई हामीले मनन गर्नुपर्नेछ। परमेश्वरको वचनबाट हामीले धेरै कुराहरू सिक्नु छ। तल लेखिएको छ, निम्ति बनाएको छु, म जान्दछु, परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूका उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइनन्, तिमीहरूलाई आशा र भविष्य दिनलाई। आज तपाईँको योजनाले चल्दै हुनुहुन्छ भने, तपाईँले आफ्नै मस्तिष्कले सोचेर एउटा योजना गराउनु भएको छ भने त्यो योजना तपाईँ मार्फत होइन, त्यो दुष्टताबाट आएको योजनाहरू हुनुपर्दछ। त्यो योजना परमेश्वर मार्फत होइन, तर त्यो योजना परमेश्वरले हाम्रो जीवनमा कस्तो योजना ल्याउँदै हुनुहुन्छ त, परमेश्वरले हाम्रो जीवनमा कुन योजनाहरू दिँदै हुनुहुन्छ त भनेर परमेश्वरलाई नै हामीले सम्झिनु पर्दछ, हैन? परमेश्वरले हामीलाई सिकाउनु भएको योजना के हो त? परमेश्वरले हाम्रो जीवनबाट कस्तो योजनाहरू तयार गर्दै हुनुहुन्छ त? परमेश्वरले हामीमा कुन खालको योजना गर्दै हुनुहुन्छ त? आज हुन त हामीले सोचेको कुरामा फरक पर्न सक्छ, तर परमेश्वरको योजनामा हामी नपर्न सक्छौँ। तर पनि हामी के कारणले पर्दैनौँ त? हामी जब आफ्नै पाराले हिँड्छौँ, संसारको ढाँचामा चल्छौँ, संसारको पछि लाग्दछौँ भने त्यो हाम्रो आफ्नो पारा हो, त्यो हाम्रो आफ्नो योजना हो। तर परमेश्वरले भन्नेको कुरालाई हामीले मनन गऱ्यौँ, हाम्रो मानसपटलमा त्यो परमेश्वरको वचनलाई राख्यौँ भने, परमेश्वरको वचनले हामीलाई सिकाएको कुरा हामीले बुझ्यौँ भने हामी कहिल्यै पनि योजनाबाट पछाडि पर्ने छैनौँ। किनभने हाम्रो असल योजनाकार परमेश्वर हुनुहुन्छ। जीवित दयालु मेरो परमेश्वर आज येशू मसीह हाम्रो योजनाकार हुनुहुन्छ। त्यो सिंहासनबाट हाम्रो जीवनको योजना परमेश्वरले आफ्नो हातमा लिनुभएको छ। त्यसैले जुन योजना मैले बनाएको छु त्यो योजना तिमीहरूलाई नोक्सानीको निम्ति होइन, तिमीहरूको भविष्य दिनलाई हो। आशा भविष्य दिनलाई परमेश्वरले हाम्रो निम्ति बनाउनु भएको योजना हो। कि तपाईँले अहिले काम गर्दै हुनुहुन्छ, कि तपाईँ आज कामको यात्रामा जाँदै हुनुहुन्छ, कि तपाईँ आज भोलि बिहान उठेर यो मैले गर्नुपर्ने काम छ भनेर भन्दै हुनुहुन्छ? कदापि होइन। यो साँझको सेवामा तपाईँले भोलि बिहानको योजना परमेश्वरको हातमा राखिदिनुहोस्।
र राति मलाई असल सपनादर्शी दिनुहोस् भनिकन प्रार्थना गर्नुहोस्। तपाईँको योजना हो परमेश्वर, मेरो योजना होइन भनेर तपाईँले परमेश्वरसँग प्रार्थना गर्नुहोस्। बाइबल धर्मशास्त्रले सिकाएको कुरा यहाँ लेखिएको छ, प्रष्ट यर्मियाको पुस्तकमा लेखिएको छ। यर्मियाले लेखेको वचन हो यो, जीवित परमेश्वरको वचन हो मेरा प्रिय मित्रहरू। त्यसैले हाम्रो योजनाले होइन, हामी परमेश्वरको योजनाले चल्न सिकौँ, परमेश्वरको योजनामा हामी रहन सिकौँ र परमेश्वरले नै हामीलाई असल बाटो र असल योजना दिनुहुनेछ भनिकन विश्वास गरौँ र परमेश्वरको योजनालाई हामीले अगाडि राखौँ। अनि आउनुहोस्, हामी प्रार्थनामा सहभागी हुनेछौँ। सबैजनाले जहाँबाट हेर्दै हुनुहुन्छ, जुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कृपया यो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरेर सहयोग गरिदिनु होला भन्न चाहन्छु। आउनुहोस्, हामी छोटो प्रार्थनामा सहभागी हुनेछौँ। धन्यवाद मेरो यहोवा अनि अब्बा पिता, पवित्र आत्मा, तपाईँ परमेश्वरको महिमा अनि प्रशंसा गर्दछु र तपाईँको चरणमा आउँदछु। साँच्चैकै परमेश्वर ओ प्रभु, यो साँझको समयमा आज हरेक मानिसहरू आफ्नो कामबाट, आफ्नो यात्राबाट, आफूले गर्न लागेको कामहरूबाट प्रभु त्यो योजनामा फेल हुनुभएको छ होला। ओ परमेश्वर, आज कोही पनि मानिसहरू आफ्नो योजनाले, आफ्नै बुद्धिले, आफ्नै विवेकले चलेर प्रभु आज त्यो योजनाबाट फेल हुनुभएको छ। ओ परमेश्वर, म यो समय प्रार्थना गर्दछु प्रभु, यो असल साँझको समयमा तपाईँ परमेश्वरको नाउँमा गरेको प्रार्थना पक्कै पनि प्रभु तपाईँ परमेश्वरले सुन्नुहुनेछ र परमेश्वर आजको यो असल साँझलाई तपाईँ परमेश्वरको हातमा राख्दछु। अनि यो साँझको सेवामा जो जति पनि यो प्रार्थनामा सहभागी हुनुहुन्छ उहाँहरूलाई तपाईँको हातमा राख्दछु। परमेश्वर, जो जति यो प्रार्थनामा उपस्थित हुनुहुन्छ र जो जतिले यो प्रार्थना सुन्दै हुनुहुन्छ, हो परमेश्वर, उहाँहरूले भोलि गर्ने कामहरू छ, भोलिको उहाँहरूको योजनाहरू छ, भोलि उहाँहरूको यात्राको योजना छ, एकदमै सबै साथीहरूलाई सहयोगको योजनाहरू छ, आत्मीयताको योजनाहरू छ भने प्रभु त्यो योजना तपाईँ परमेश्वरबाट भएको होस्। जो जतिले यो प्रार्थनामा सहभागी हुनुहुन्छ उहाँहरूको हरेकको योजनामा तपाईँ परमेश्वर हुनुहोस्। प्रभु, त्यो योजना तपाईँ परमेश्वरको, तपाईँको वचनमा लेखिएको छ, किनभने जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु ती म जान्दछु, परमप्रभु तपाईँ परमेश्वरले आफै भन्नुभएको छ र तिनीहरू तिम्रा नोक्सानीको निम्ति होइन, तिमीहरूलाई भविष्य दिनलाई भन्नुभएको छ। साँच्चै कि प्रभु त्यो भविष्य दिनलाई तपाईँ परमेश्वरले आज यो प्रार्थना सुन्दै गरेका हरेक व्यक्तिहरूको जीवनको आज त्यो भविष्य तपाईँ परमेश्वरको हातमा छ। तपाईँ परमेश्वरको हातमा त्यो योजनाहरू छ। प्रभु, त्यो योजनाहरू तपाईँ परमेश्वरको इच्छाले भएको होस्, तपाईँको शक्तिले आएका त्यो इच्छाहरू, तपाईँको योजनाद्वारा आएका ती हरेक कामहरू तपाईँ परमेश्वरले सहायता गर्नुहोस् भनिकन प्रार्थना गर्दछु। प्रभु, जो जतिले भोलिको लागि योजना गर्नुभएको छ त्यो योजना येशू तपाईँको नाउँमा सफल भएको होस्। असल योजनालाई प्रभु तपाईँले रातिको सुतेको यो सुत्ने समयको बिस्तरामा जब सुतिन्छ अनि तपाईँ परमेश्वरले त्यो स्वप्नदर्शी दिनुहोस् र प्रभु भोलिको योजनालाई तपाईँ परमेश्वरले त्यो स्वप्नदर्शी मार्फत पनि तपाईँ परमेश्वरले त्यो योजना सफल पार्नुहोस् भनिकन प्रार्थना गर्दछु। प्रभु धन्यवाद छ तपाईँ परमेश्वरलाई। ओ मेरो यहोवा पवित्र आत्मा, मानिसहरूका हरेकका आफ्ना योजनाहरू हुन्छन्। कसैको गाडी किन्ने योजना छ, कसैको घर बनाउने योजना छ, कसैको डक्टर बन्ने योजना छ, कसैको शिक्षक बन्ने योजना छ, कसैको सेवाकाईको अगुवाई गर्ने योजना छ, कसैको आफ्नो राज्यमा अगाडि बढ्ने योजनाहरू छ, कसैलाई राजनीतिको योजनाहरू छन्। ती सबै योजनाहरू प्रभु तपाईँ मार्फत हुन् भनिकन प्रार्थना गर्दछु। प्रभु तपाईँले इच्छा हुनुभयो भने कोही पनि योजनाबाट विफल हुने छैन। तपाईँको इच्छा, तपाईँको शक्ति, तपाईँको सामर्थ्य अनि तपाईँको त्यो करुणा र प्रेमले प्रभु यो हामीहरू मानव जीवनमा जो जति पनि यहाँ उपस्थित भएका, जो जति पनि यो प्रार्थनामा सहभागी हुनुहुन्छ, तपाईँ परमेश्वरले उहाँहरूको योजना अनि तपाईँ परमेश्वरको इच्छा अनि उहाँहरूको योजना तपाईँ परमेश्वरद्वारा सफल भएको होस् भनिकन प्रार्थना गर्दछु। प्रभु हाम्रो इच्छाले होइन, तपाईँ परमेश्वरको इच्छाले ती योजनाहरू सफल हुन्। हामी त केही जान्दैनौँ, तपाईँ परमेश्वरलाई पुकार्छौँ अनि तपाईँ परमेश्वरले नै हाम्रो योजनाहरू सफल पार्नुहुन्छ। धन्यवाद छ मेरो यहोवा। ओ प्रभु, म विशेष गरिकन प्रार्थना गर्दछु अहिले यो साँझको समयमा जो जतिले पनि प्रार्थना सुन्दै हुनुहुन्छ प्रभु, उहाँको घर परिवार, सेवाकाई, उहाँको यात्रा, औ प्रभु उहाँहरूको काम, कतिपय आज मानिसहरू गरिबीले छटपटिराखेका छन्, खानेकुराहरूको अभावमा छ, आर्थिकका जोहरू जुटेका छैनन्। ओ प्रभु आज तपाईँ परमेश्वरले ती आर्थिकहरू जुटाउनुहोस्, खानेकुराहरूको जोहो तपाईँ परमेश्वरले जुटाउनुहोस्। प्रभु धन्यवाद छ तपाईँ परमेश्वरलाई। ओ प्रभु येशू मसीह, असल साँझमा तपाईँ परमेश्वरको नाउँलाई उचाल्ने यो असल निगाह दिनुभएको निम्ति तपाईँ परमेश्वरलाई धन्यवाद छ। मेरो यहोवा, मेरो अब्बा पिता तपाईँ परमेश्वर हुनुहुन्छ। प्रभु जो जति पनि यो प्रार्थनामा सहभागी हुनुभयो उहाँहरू हरेकलाई तपाईँ परमेश्वरले आशिष अनुग्रह दिनुहोस्। उहाँको घर परिवारमा, उहाँको साना साना बच्चा बच्चीहरूमा तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। श्रीमान श्रीमतीहरूको परिवारमा तपाईँले सहायता गर्नुहोस्। वृद्ध वृद्धको घर अनि परिवारमा तपाईँले सहायता गर्नुहोस्। उहाँहरूको स्वास्थ्यमा तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। जवान युवतीहरूमा तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। जवान युवाहरूमा तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। प्रभु धन्यवाद तपाईँ परमेश्वरलाई, सारा संसारको सृष्टिकर्ता तपाईँ परमेश्वर हुनुहुन्छ। प्रभुजी, असल साँझको निम्ति तपाईँ परमेश्वरले फेरि पनि यो समयमा यो प्रार्थनामा सरिक हुने जो जतिले यहाँ जहाँबाट सुन्दै हुनुहुन्छ उहाँहरू हरेकलाई तपाईँ परमेश्वरले आशिष दिनुहोस्, अनुग्रह दिनुहोस् भनिकन बिन्ती अनि प्रार्थना गर्दै आशिष र अनुग्रह माग्दछु येशूको उच्च अनि पवित्र नाउँमा। आमेन, आमेन, आमेन। जय मसीह, जय मसीह, जय मसीह।